Okay guys, welcome back to my YouTube channel Keda Vlog है। र आज चाहिँ सेट हेलमेट लगाएर आएको छु है म। गुम्बा गएर आएको। गुम्बाको एपिसोड तपाईँहरूले फिफी द प्रिन्सेसमा देख्नुभयो होला अघि, स्टोरी अफ the monk भन्ने हालेको थिएँ मैले। र अहिले चाहिँ हामी अब आँकवालामा आयो, भ्यू पोइन्ट पनि जाउँ न, यसो दर्शन गरौँ भनेर चाहिँ। अब हिजोसम्म पानी परेर केही गर्नु पाएको थिएन, कहीँ निक्लिनु पनि पाएको थिएन। र आज चाहिँ अब भ्यू पोइन्टको दर्शन तपाईँहरूलाई गराउन लाँदैछु है। र अब अप्पर हुन्छ कि लोवर हुन्छ कि मिडल हुन्छ भ्यू पोइन्ट, त्यो चाहिँ मलाई थाहा छैन। Still we are on the way to view point. Stay tuned, हेर्दै गर्नुहोस् गाइज। हामी चाहिँ हल्का छ सूर्य अस्त हुन लागेको समय है, सूर्य अस्त हुन लागेको समय हामी अब भ्यू पोइन्टतर्फ जाँदैछौँ। र हल्का अब मोटो भ्लगै भन्नुहोस्। Today Darpan is riding his Ntorq है, र म चाहिँ अब पछाडि सवारी भएर आज चाहिँ हल्कासँगले क्या अब पिलियन फिल्डमा आज चाहिँ बसिदिएको नि। र हेर्दै गर्नुहोस् गाइज, अब मजाको दिन छ, मजाको नजारा छ, दिन खोलिँदैछ है। र राष्ट्रिय राजमार्ग 10 को गतिविधि कस्तो छ त्यो पनि बुझ्ने इच्छा मलाई जाग्यो र म यहाँ भ्यू पोइन्ट आइरहेको छु। ईश्वरको कृपाले गर्दा दिन त दामी हुँदैछ गाइज है। अनि हेर्दै जानुहोस् अब बाटोको नजाराहरू के कस्तो छ, गतिविधि। दिन त मजाको भएको छैन नि, यहाँ घाम डुब्नु आँटेको मजाको। यो टाइममा चाहिँ मलाई मजा लाग्छ यो बाटो आउनु क्या। हावा चल्यो सिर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 ि भन्ला जस्तो छ जिन्दगी। र यो चाहिँ अप्पर भ्यू पोइन्ट हो। हामी अप्पर भ्यू पोइन्ट नजाउँ होला अहिले, जुगा लाग्छ। थुप्रो रहेछ बाइकहरू, स्कुटीहरू, बुझिहाल्नु भयो होला। Upper view point bike scooty रोकेर चाहिँ अब ओह्रालो चाहिँ अब त्यही हो। तिम्रो र मेरो प्रेम कहानी हुन्छ हौ त्यहाँ, जानु हुँदैन त्यस्तोमा चाहिँ।
यहाँ के अझै तल?
तलै जाउँ न, हिँड्न, तलैबाट देखाइदिउँ न। तलबाट दामी देख्छ नि त भाइ, उयो NH 10को त्यो ड्याम क्या, ड्याम र त्यो तलको गेल खोलाको त्यो लाइन क्या। हिजोको पानीले चाहिँ कतिको चाहिँ बनाएछ। देख्छ, देख्छ भाइ, दिन खोलिँदैछ नि मजाले। यतापट्टि कालो भए पनि यतापट्टि उज्यालो हुँदैछ। मौसम सुहाना होला जस्तो भइहाल्यो नि। हावा चाहिँ चिसो है भाइ। पर्खिहाल, तातो तातो खानुपर्छ। Hope you guys are enjoying the ride. मजा आउँदैछ मलाई पनि। आज मेरो ह्यान्ड्स फ्री, मेरो हात खाली छ आज। यहाँ सरदारजीहरूले फाँड्दो रहेछ, रोल लिएर बसिरहेछ कुनि किन चाहिँ बसेको होला रोल लिएर। बाँदर खेलेको होला पखाले। हेर्नु न माथिको नजारा क्या साह्रो छ है। आम्मामामा, यत्तिको चाहिँ हुनु पऱ्यो नि त हौ नजारा। ट्याक्क घुमाएर फेरि ब्याक यतै।
पहिला त यहाँभित्र पस्नु दिन्थ्यो नि, होइन?
कहाँ?
यहाँभित्र।
अहिले पनि दिन्छ त यहाँभित्र पस्नु।
दिन्छ, कहाँबाट पस्नु त्यो चाहिँ?
छ जग्गा, यहाँबाट पनि छ, यहाँबाट पनि छ, यहाँबाट जाँदा पनि हुन्छ। तर म तलैबाट खिच्छु क्या, तलबाट खिच्नुको चाहिँ मजै मिठो छ क्या अब अर्कै। घर बसी बसी तपाईँहरूलाई घुमाउँदैछौँ आज हामी दुई भाइले। बाटो चाहिँ अलिकति अवस्था यहाँनिर अफरोड अफरोड आइदियो फिल, तर केही छैन है भाइ। यस्तो पनि कोही बेला फिल गर्नुपर्छ नि त।
यस्तो त केही होइन अझै।
यतिको त हाम्रो लागि त सल्लाह हो बमबस्तीको बाटो हेरेर। यस दिन चाहिँ खोल्यो नि त धन्न। सिधै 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 उता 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 कहाँ गएको? यतापट्टि गएको आर्टिलेरी उता यता त।
ढुङ्गाहरू देखेन?
ए, उयो।
नालाहरू।
उयो हो त्यो, यता त उयो हो नि, के अरे, आसाम राइफल्सको।
क्यान्टिन हो नि। कहाँ त्यो ढुङ्गा ढुङ्गा नाली?
क्या दामी मौसम छ गाइस, हेर्नुहोस् है, लुत्फ उठाउनुहोस् है मौसमको। यहाँ हेर्नुहोस् है, नजारा हेर्नुहोस् है अब यता। र फाइनली यहाँ दामी भयो, यहाँ माथि आएको कराउँदैछ यहाँ भ्लगर आइज है भन्दै कि यहाँ। ल ठिकै छ, आउँदैछु म। यहाँ हाम्रै केटाहरू रहेछ हो, मजाको भएर बसिरहेको रहेछ कि यहाँ।
डाँडामा हावा खाँदै। आम्मा, यत्तिको चाहिँ हुनु पऱ्यो नि त अन्त, भ्यू पनि यत्तिको हुनु पऱ्यो हो। हाम्रो प्रभाकर सर रहेछ,
तँले त दारी जुङ्गा उम्रिसक्यो।
प्रभाकर सर रहेछ यहाँ हो।
ए फेरि मैले निकालेँ क्यामेरा भने तेरो हालत के हुन्छ सोच है।
के दामी देखेको के साह्रो ह्यान्डसम देखेको घाममा त कालो न कालो।
गर्नै पर्ने, म निकालौँ क्यामेरा
क्या मिठो भ्यू देखेको आम्मा, यो हो नि त मैले चाहिएको त। कति बेला आएको प्रभाकर त?
नगर्न।
त्यो आउँदैन साथी, त्यो आउँदैन, काले आइसक्यो क्या, अब ल्याउँदिनँ म घरिघरि।
घिनलाग्दो बेहोरा छ कि।
के छ तेरो हालखबर?
यत्तिको चाहिँ भ्यू हुनु पऱ्यो नि त अन्त। आम्मामामामा,
उयोहरू चलाउँदैछ त।
चाहिन्छ है, म गएको छु नि त्यो एकैपल्ट आयो त्यति
बेला बेलै जान्छु हेर्छु हो।
कसले चलाउँछ?
भाइ छ नि। ए अनिकेत के हेर्छ।
त हुँदा 8 बजी खोलेर आउने के केदा केटा भइसक्यो, केदा भ्लगको केटा भइसक्यो।
त्यहाँ अझै खोलिदिएको त।
के मिठो खोल्ने नि आम्मामामा।
अब यो कहिले आउँछ फेरि?
पर्सि।
भाग्य नि।
र फाइनल्ली हामी चाहिँ अब यहाँ छौँ, हामी सँगै आएको हाम्रो एउटा साथीभाइहरू। यहाँ धीरज भेना भन्नु पऱ्यो नि है, भेना भेना है। यहाँ मेरो अति आदरणीय प्रिय साथी उहाँ टिचर पनि हुनुहुन्छ, एसिस्टेन्ट टिचर हिस्ट्रीको इतिहास है, प्रभाकर सर। र हामी आज आएको थियौँ, हल्का रमाइलो पनि गऱ्यौँ, दिन पनि मजाको कुहिरो लागिरहेको छ। अलिकति अघि दिन खोलेको बेलामा चाहिँ मैले तपाईँहरूलाई अलिक देखाउन सकेँ दृश्य। राष्ट्रिय राजमार्ग 10 चाहिँ देखाउन सकिनँ तल मैले झ्याप्पै भएको कारणले गर्दा। र एनिवे अब हामी यहाँबाट छुट्टिँदैछौँ र तपाईँहरूलाई केही भनिदिनु छ केदा भ्लगको माध्यमबाट? प्रभाकर सर भनिदिनु पऱ्यो अलिकति, दुई शब्द बोलिदिनु पऱ्यो।
केदा ब्लगलाई सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अनि प्रभाकर सर मात्रै भन्नुभयो, हिरोज नेटवर्कको मालिक एडमिन म हो, मालिक भन्दैछु, सरी मालिक भने चाहिँ एडमिन हो।
त्यो त हिरो एसियामा हिरोज नेटवर्क, त्यो त त्यो लिङ्कमा आएकै हुन्छ अहिले फर्स्टमै म ट्याग गरेकै हुन्छ एसियामा हिरोज नेटवर्क हाल्ने हो,
हजुर, त्यो हालिदिन्छ होला साथीले, सानोमा पढेको साथी हो। उहाँलाई धेरै सपोर्ट गर्नुहोस्। केदा भ्लग र फिफी the princess, उहाँको दुईवटा च्यानल छ, मेरो त एउटा मात्र छ।
दुईवटा हो।
एसियामा हिरोज नेटवर्क फेसबुक पेज पनि छ, युट्युब पनि छ, इन्स्टाग्राम पनि छ। त्यो तिनवटामा मेरो सेम नाम छ। उहाँले लिङ्क पनि हालिदिनुहुन्छ। मलाई पनि सपोर्ट गर्नुहोस्, उहाँलाई पनि सपोर्ट गरिदिनुहोस्।
र आज रमाइलो भयो, मजा आयो त्यो।
एकदम मजा आयो। केदा भ्लगले अब कल्याण तपाईँहरूको केदा हो, मेरो त साथी हो, उहाँले हामीलाई घुमाउनु ल्याएको थियो यहाँनिर। र अब देख्नु हुँदैछ पछाडि पुरा धुम्म लाग्यो, अब हामी फर्किँदैछौँ यहाँबाट। सो उहाँले सायद यो भ्लगलाई यहाँ एन्ड गर्नुहुन्छ होला।
होइन, आज म मेरो भ्लगलाई एन्ड चाहिँ चुलबुल पाण्डेले गरिदियोस् न, केही भनेर भ्लग एन्ड गर्दैन साथी, केही भनेर भ्लगलाई एन्ड गर्दैन भनेको।
र फिफी द प्रिन्सेसलाई चाहिँ सपोर्ट गर्नुहोला र हाम्रो सुमियन्स एसोमा हिरो नेटवर्कलाई चाहिँ सपोर्ट गरिदिनु होला भनेर यो भ्लगलाई चाहिँ बन्द गरिदिनुहोस् होला।
एसियामा हिरोज नेटवर्क। Tata bye bye.